नमो नारायण। शिवशक्ति ज्योतिष केन्द्र आज हामी 18औं भागमा प्रवेश गर्दै हामी शिवशक्ति ज्योतिष केन्द्र यता हामी धर्म, अर्थ, मोक्ष यस विषयमा पनि ज्योतिषले अगाडि बढाउन सक्छ र धर्म, अर्थ, काम, मोक्ष कुण्डलीको कहाँ कहाँबाट हेरिने त्यो विषयमा पनि हामीले जान्नुपर्छ। यो पनि सूत्रभित्र पर्छ, किनभने उसलाई मान्छेलाई अर्थ चाहिन्छ। अर्थ कहाँबाट हेर्ने त? अब अर्थ कसरी कमिन्छ, कहाँको घर कहाँ हुँदा मान्छेलाई मोक्ष पनि चाहियो। मोक्षका ग्रहहरू बिग्रेका छन् भने त्यो सुधार्नु पर्यो। अर्थ, धर्म यी सम्बन्धीमा हामीले यी सूत्रहरू प्रयोग गरिन्छ। हामी साधारणतः अब धर्म एक नम्बर हामी भाग 18, यसमा हामी आज धर्म चाहिँ भने हामी अब कस्तो धर्ममा जन्म लियौँ हैन, कुन चाहिँ कतिको पूर्वजन्ममा हामीले के कस्तो कर्म गरेको थियौँ र यसको फल अब हामीले के कस्तो गर्नुपर्छ, हामी सद्गुणी, रजोगुणी, तमोगुणी कुन चाहिँ गुणका मान्छे छ यो भनेर चिन्नुको लागि हामीले धर्मको बारेमा, धर्म विषयमा जान्नु पर्यो। अब धर्मको लागि यहाँ 3, यो 5 र 9 यो जग्गाहरूले चाहिँ धर्म हेर्छ हाम्रो। यो ट्रायङ्गलले धर्म। अब यसको मालिक, तेस्रो स्थानको मालिक कहाँ गएर बसेको छ, शत्रुगृह छ कि मित्रगृह छ कि उच्च छ कि नीच छ कि, यो विषयमा जानकारी गराउनु पर्यो। कुन कुन तत्त्वबाट चाहिँ उसलाई एकदम द्रव्य प्राप्ति हुन्छ, धर्मबाट प्राप्ति हुन्छ कि कर्मबाट प्राप्ति हुन्छ कि, यो विषयमा जान्नुको लागि हामीले यो धर्म, अर्थ, काम, मोक्ष यो पनि जान्न सूत्रमा एउटा आवश्यक पर्छ। र यो विषयमा 3, 5 र 9 चाहिँ हाम्रो धर्मकोण पर्छ, धर्मकोण पर्छ। यो 3 कुनै पनि, अब जस्तै यहाँ 9 थियो भने, लग्न 9 थियो भने 9, 10, 11मा 3, यो स्थान 3 लेखेको 3 होइन, स्थान 3, स्थान 3, यो कोठा, यो कोठा, यो कोठा चाहिँ धर्ममा पर्छ। अब उसले धार्मिक तत्त्वबाट पैसा कमाउँछ कि मान्छे कतिको धार्मिक हुन्छ, यो विषयमा प्रस्तुत गर्नको लागि, फलित गर्नको लागि चाहिँ हामीले यो धर्मको बारेमा जान्नु पर्यो। धर्म यो विषयमा हामीले धर्मको विषयमा चाहिँ हामीले जान्न आवश्यक छ। अब यो धर्म विषयमा अब कुन अङ्क, बृहस्पति शुभ ग्रह, धार्मिक ग्रहहरू थियो भने धार्मिक मान्छे होइन। अब राजसिक ग्रह थियो भने राजतत्व, राजसिक धार्मिक। अब तामसिक ग्रह थियो भने तामसिक हुन्छ मान्छे भनेर जान्नुको लागि यो तिनवटा कोण, यो 5, 3, 5 र 9, यो तिनवटा कोणलाई हामीले धर्मको कोणहरूमा मान्छौँ। यसरी नै अर्थमा 2, 6, 2, 6 र 10, 2, 6 र 10, 2 यो 6 यो र 10 यो, र हामीले यसरी ट्रायङ्गल बनाएर 2, 6 10 यो चाहिँ हाम्रो के भयो, यो अर्थ भयो। अब 2 धनेश, धन कमाउने घरको मालिक, यसलाई रक्षा गर्ने दशौँ कर्मस्थान र शत्रु स्थान। अब हामीले कमाएको धन सम्पत्ति शत्रुले हरण गर्छ कि संरक्षण गर्छ तब, यो विषयमा अर्थ अर्थ कसरी सङ्ग्रह गरिन्छ? अब धनेश कहाँ गएर बसेको छ? धनेश गएर एकादशमा गएर बसेको छ कि, धनेश गएर नवौँ स्थानमा बसेको छ कि, धनुष र पञ्चम स्थानमा बसेको छ कि? यसरी यहाँबाट धन अर्थको बारेमा जान्नलाई हामीले यो 2, 10 र छैटौँलाई हेर्नु पऱ्यो। छैटौँलाई पनि मान्यता दिनु पऱ्यो, किनभने छैटौँ हरण गर्नेवाला हो, शत्रु घर हो, हर कुरोको शत्रु स्थान। यो के कारणले हामीले अर्थ पनि यसरी नै हेर्छौँ। यो दुई विषयमा हामी धर्म र अर्थ यो विषयमा जान्यौँ। अब हामी कर्म र मोक्ष यो विषयमा दोस्रो अध्यायमा जान्नेछौँ। नमो नारायण।